सुर्खेत वीरेन्द्रनगरका विभिन्न सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढेको छ। वीरेन्द्रनगरको अमरज्योति नमुना उच्च माध्यमिक विद्यालय, श्रीकृष्ण संस्कृत उच्च माध्यमिक विद्यालय, जन उच्च माध्यमिक विद्यालयले शैक्षिक सुधार गरेपछि निजी छाडेर आउने विद्यार्थीको लर्को नै लागेको हो। उच्च माध्यमिक विद्यालयको एक रेकर्ड अनुसार पनि चालु शैक्षिक सत्रमा निजी विद्यालय छोडेर सामुदायिक विद्यालय पुग्ने विद्यार्थीको संख्या 457 पुगेको छ। निजी विद्यालयमा 90% भन्दा बढी अङ्क ल्याएका विद्यार्थीले पनि बाँकी शैक्षिक यात्राको लागि सरकारी विद्यालय रोजेका छन्।
रिजल्टको स्तरलाई हेर्ने हो भने सरकारी स्कुलबाट जिल्लामै लगभग उत्कृष्ट रिजल्ट हाम्रो विद्यालयको देखिन्छ। त्यसो भएर शैक्षिक गुणस्तर माथिल्लो, अब यहाँ पढेका विद्यार्थीहरू अब विभिन्न क्षेत्रमा बिक्न पनि सक्ने भएका कारणले गर्दाखेरि यो विद्यालयमा आकर्षण बढेको जस्तो लाग्छ।
निजी विद्यालय छोडेर आउने अधिकांश विद्यार्थीका अभिभावक सरकारी तथा गैर सरकारी क्षेत्रका जागिरे र समाजमा प्रतिष्ठित व्यक्ति रहेका छन्। सामुदायिक विद्यालयले शैक्षिक गुणस्तरमा लागेपछि विद्यार्थीहरू आकर्षित भएका हुन्। यता अभिभावकलाई पनि निजीभन्दा सामुदायिक विद्यालय राम्रो लाग्दै गएको छ।
सरकारीमा भर्ना गर्न त सर अलि चाहिँ हेर्नु न, यो भिडभाड छ, अब तछाड मछाड लाइन छ, उसमा भर्न फर्म भर्ने लाइन छ, इन्ट्रान्समै लाइन छ, फेरि इन्ट्रान्सबाट आइसक्यो त्यसमा एडमिसनमै लाइन छ। तर चाहिँ त्यति हुँदा हुँदै पनि हामीलाई चाहिँ निजीबाट चाहिँ सरकारीमै हाल्ने इच्छा। निजी विद्यालयले के गर्न थाले भन्नुहुन्छ भने अब चाहिँ फी अत्याधिक मात्रामा लिने, अब चाहिँ नम्बरको हिसाबमा उनीहरूले चाहिँ पर्सेन्टेज बच्चालाई आकर्षित गर्ने हिसाबले नम्बर मात्र दिने, पढाइको खासै स्तरीयता चाहिँ त्यस्तो मलाई अनुभव भयो कि नभएको जस्तो लाग्यो।
अङ्ग्रेजी माध्यमबाट नियमित पठन पाठन, समयमै पाठ्यक्रम पूरा गर्ने, अतिरिक्त क्रियाकलाप, समय समयमा परीक्षा र मूल्याङ्कनका कारण पनि सरकारी विद्यालयमा विद्यार्थीको संख्या बढेको जिल्ला शिक्षा कार्यालयले जनाएको छ।
अब इङ्ग्लिस माध्यमबाट पढ्ने विद्यार्थीहरूले बोर्डिङ भित्रभन्दा सामुदायिक विद्यालयमा धेरै सुविधाहरू पाइरहेको स्थिति पनि छ। वास्तवमा क्वालिटीयुक्त टिचरहरू, इन्फ्रास्ट्रक्चरको हिसाबले, तालिम प्राप्त शिक्षकको हिसाबले, अब विज्ञान ल्याबदेखि लिएर कम्प्युटर, अरू लाइब्रेरीहरू सबै हाम्रो चाहिँ माध्यमिक विद्यालयहरूमा त्यो सुविधा भएको कारणले गर्दा पनि विद्यार्थीहरू जब सामुदायिक विद्यालयमा प्रवेश गर्छन् त्यहाँनिर चाहिँ उनीहरूलाई अलिकता रमाइलो तरिकाले, बालमैत्री तरिकाले अध्ययन भएको महसुस पनि भएको छ।
मुलुकमा सामुदायिक विद्यालयको पढाइ र गुणस्तरबारे अनेक टीका टिप्पणी भइरहेका बेला सरकारी विद्यालयले सुधार गरे विद्यार्थी आकर्षित हुन्छन् भन्ने उदाहरण सुर्खेतका विद्यालयले पेश गरेका छन्। अन्यत्रका सामुदायिक विद्यालयले पनि शैक्षिक स्तरको सुधारका लागि पहल गरे सामुदायिक विद्यालयमा विद्यार्थी बढ्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।